म अहिले यो बेलदोमान कटेपछि अगाडि बढेको छु। बेलदोमानबाट करिब 501 किलोमिटर अगाडि बढेको छु। यो अहिले यो लहरलाग्दो यो चक्ला खेत देखिन्छ। यो यहाँ धान खेती, मकै खेती हुन्छ, यहाँ देखिन्छ। यो पहिले पैदल यात्रीहरू चाहिँ यो बाटो, यो तलदेखिको खोलाको किनारे किनारे त्यहाँ फेदी भएर उता ढुङ्गे माथि टोड्के हुँदै खाबुको डाँडा निक्लिन्थे। हामी त्यो बाटो पनि म पनि हिँडेको छु। कति मेरो धेरै करिब मेरो कार्यकालमा मैले म हिँड्दाखेरि करिब 10 वर्ष त्यो बाटो हिँडेँ भने यो बाटो पनि हिँड्छु। यो बाटो पनि अब यहाँबाट चाहिँ बाटो छुट्टिन्छ। यो यता फेदी, ढुङ्गे, टोड्के हुँदै माथि खाबु निक्लिन्छ। अब यो बाटो चाहिँ यो लाटाङ खोला हो। यो लाटाङ खोलाबाट यो बाटो छुट्टिएर यो बाटो चाहिँ अब माथि यो आप्थुम्का होइन, आप्थुम्का अनि बेलबोटे हुँदै माथि रानीबास निक्लिन्छ। चिलाउने भन्ज्याङ हुँदै रानीबास निक्लिन्छ। हाम्रो यात्रा अगाडि बढ्छ। हामी अब लाटाङ खोला नजिक आएको छौँ। लाटाङ खोला टर्न गर्नु छ। पहिले यो बाटै हामी हिँडेको, सडक नहुँदाखेरि पैदल यात्रा हिँड्थ्यो। यो पैदल खुट्टाले हिँड्थ्यो, धेरै कष्ट हुन्थ्यो। यो उकालो बाटो छ, बाटो अप्ठ्यारो छ। यो बाटो कता जाने बाटो? हामी यो बाटो जाने होइन, यो बाटो रहेछ यहाँ एकदम राम्रो छ
बाटोमा।
अलिकति माथि गयो। हाम्रो यात्रा अगाडि बढ्छ। केही एकजना पैदल यात्रु हामीले हिँडेर आउँदै गरेको त्यो भेटायौँ। अब यहाँबाट उकालो छ एकदम बाटो। हामी यो रानीबासबाट बेलबोटे, रानीबास चिलाउने भन्ज्याङ हुँदै बेलबोटेबाट आउँदा यो लाटाङ खोलामा खाजा खान्थ्यौँ। हाम्रो निकै पुरानो स्मरण अझै ताजै छ। यो हामीले बिर्सन पनि सक्दैनौँ। यो लाटाङ खोलामा आएर धुलै धुलो भएर आएर हात खुट्टा धुने अनि खाजा खाएर अनि पानी खाएर यहाँबाट चाहिँ फेरि हिँड्ने गर्थ्यौँ। अहिले यो लाटाङ खोला चाहिँ हामी लाटाङ खोलामा छौँ। गाडी बोकेर आउने यात्रीहरू यही बाटो आउँथे। यो लाटाङ खोलाको ढुङ्गामा हामी बस्थ्यौँ। ल, हामी अगाडि बढेका छौँ। बाटो निकै जोखिम रहेछ। ल, हामी लाटाङ खोला तरेर अब आप्थुम्का उकालो चढ्दैछौँ। बाटो अलिकति अप्ठ्यारो हुनाले यो लाटाङ खोलाको यो मनोरम दृश्य खेती छ। यो बडा खोला, यो लाटाङ खोलाको आसपासमा यो माथिबाट झरेको खोला हो। मनोरम दृश्य देखिन्छ। यो गाउँ अहिले देखि गाउँ बाली रहेछ। आफ्नो यात्रा अगाडि बढ्छ। अब उकालो आप्थुम्का हामी चढ्छौँ। लाटाङ खोलादेखि उकालो चढेछौँ।